स्रष्टा निरङ्कर थापाको उपन्यास मार्साङ आईताबार खरसाङमा लोकार्पण गरिएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता गोर्खा जनपुस्तकालयको अध्यक्ष रविन कुमार प्रधानको अध्यक्षता र वरिष्ठ साहित्यकार उदय थुलुङको प्रमुख आतिथ्यमा सम्पन्न गरिएको छ। सञ्जीव छेत्रीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयका मूल सचिव विनोद रसाइलीले राखेका थिए। सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूका बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा उपन्यासकार निरङ्कर थापाको परिचय गजलकार पी लक्की शेर्पाले राखेकी थिइन्। यही कार्यक्रममा खरसाङका स्रष्टा निरङ्कर थापाको पाँचौं कृति उपन्यास मार्साङ सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू क्रमैले तिलक शर्मा, आशा मुखिया लामा, जीबी बल, डाक्टर रागिनी थापा, पीटीएलमो पूर्ण गुरुङ निरूपम, सभासद श्याम शेर्पा, उपन्यासकार निरङ्कर थापा र उनकी पत्नी एवं प्रकाशक राधिका थापाको बाहुलीबाट लोकार्पण गरिएको छ। उक्त उपन्यास मार्साङ लोकार्पण विषयमा पत्रकारहरूसित कुराकानी गर्दै उपन्यासकार निरङ्कर थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
यहाँहरूको उपस्थिति अनि सहभागिताको निम्ति धेरै धेरै आभार व्यक्त गर्दै म पुस्तक लोकार्पण भएको घोषणा गरिदिन हुन आजका माननीय प्रमुख अतिथि महोदयलाई माइक्रोफोनमा निम्त्याउँछु।
अध्यक्ष महोदय, प्रिय निरङ्कर थापाज्यूले लेख्नुभएको यो यति राम्रो उपन्यास छ, यो आज यहाँ सबैको सामु यसरी आज यो रामनवमीको दिन विमोचन भएको।
श्रद्धा अर्पणको कार्यक्रम समाप्त भएपछि हामी एउटा सामूहिक फोटो लिनेछौँ अनि त्यसपछि लन्च लिएर हामी लन्च गरेर हामी छुट्ने यहाँबाट सूचना प्रेषित गर्दछु।
हेर्न सकिन्छ। र उपन्यासको बारेमा मैले तपाईहरु समक्ष सबै कुरा भन्यो भने तपाईहरुले सायद मजा आउँदैन, अनि मैले सबै कुरा राखेँ भने तपाईहरुलाई त्यो कौतूहलता पनि सायद नजाग्न सक्छ, उत्सुकता पनि अब तपाईहरुलाई अवश्य नआउने हुन्छ जस्तै मलाई लाग्दछ। त्यसै कारण म एक दुईवटा घटनाहरू अनि एक दुईवटा दृष्टान्तहरू मात्रै तपाईहरुलाई दिने कोसिस गर्नेछु उपन्यासको बारेमा, उपन्यासको सन्दर्भमा। र यसमा पात्रहरू कस्तो प्रकारको छ भन्दाखेरि यसमा जुन कथावाचक छ जसको नाम आदित्य हो, त्यसरी नै कथा जुन उपन्यासको शीर्षक नै छ मार्साङ, एउटा सहायक पात्र, मैले चाहिँ त्यस अब मार्साङलाई सहायक पात्रको रूपमै राखेको छु, यद्यपि उपन्यासको शीर्षक भने मार्साङमा नै छ। अनि त्यसरी नै अब आदित्यका आप्पा, बाबा, आमा, धेरै धेरै उसका साथीहरू, धेरै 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 पात्रहरू भएर नै उपन्यास एउटा बनिएको छ। किनभने एउटा उपन्यास हुनको लागि, उपन्यास हुनका निम्ति पात्रहरू नै सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा मानिन्छ। र यसलाई नारीवादी दृष्टिकोणले कसरी हेर्न सक्छ भन्ने कुरा तपाईहरुले नै घरमा गएर किताबलाई लगेर मजाले पढ्नुहोस्, किनभने त्यहाँ एउटा आमाले गरेको सङ्घर्षको कुराहरू छ। नारीवादी दृष्टिकोणले त्यसलाई पनि मजाले हेर्न सकिन्छ। वर्गीय सङ्घर्षका दृष्टिले कसरी हेर्न सकिन्छ भने जुन उपन्यासकारले उपन्यासको पृष्ठभूमि राखेका छन्, हामी जति सक्दो यहाँ भएका हामी जति मानवहरू छौँ, हामी कमानबाट नै हामी आएका हौँ भन्ने लाग्छ। र कमानको कमानको अब जीवन कस्तो छ, जीवनशैली कस्तो छ, कसरी अब गरिबहरू गरिब नै छ, कसरी धनीहरू धनी भइरहेका छन्, कमानमा खटिखाने मजदुरहरूको अब दैनिक जीवन अवस्था कस्तो छ, यी कुराहरू उपन्यासकारले धेरै मार्मिक ढङ्गमा पनि राखेका छन्। तपाईँहरूले त्यसलाई मजाले हेर्नुहोस्। अनि बाल मनोविज्ञानको दृष्टिले थुप्रै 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 प्रकारले हेर्न सकिन्छ। र मलाई जब मैले तपाईँहरूलाई पहिला नै भने कि 416 पृष्ठमा आबद्ध यस उपन्यासमा आधा जस्तो उपन्यासलाई तपाईँले बाल मनोविज्ञान दृष्टिले नै केलाउनु भयो भने पनि यथेष्ट मात्रामा तपाईँले त्यहाँनिर अवकाश पाउनुहुनेछ।
मेरो जीवनमा तीनवटा तिलस्मी उपन्यासहरू पढ्ने अवसर पाएको थिएँ। त्यसबेला यो मनोरञ्जनको साधनहरू केही नहुँदाखेरि मेरो घरमा ती तीनवटा पुस्तकहरू उपलब्ध भएको कारण मैले बारम्बार दोहोऱ्याएर ती तीनवटा तिलस्मी पुस्तकहरू, उपन्यासहरू पढेको थिएँ, पढ्ने अवसर पाएको थिएँ। अहिले बुझ्दाखेरि हाम्रो नेपाली साहित्यमा पनि उपन्यास लेखन चाहिँ तिलस्मी उपन्यास लेखनबाट सुरु भएको थिएछ। अनि यो मार्साङ यहाँसम्म आइपुग्दाखेरि हाम्रो नेपाली साहित्यमा उपन्यासले विभिन्न खण्डहरू पार गर्दै, विभिन्न समयहरूलाई पार गर्दै यहाँसम्म आइपुगेको छ। उपन्यासले पनि उपन्यासको यो समालोचना सिद्धान्तले पनि आफ्नो कार्य, यो आफ्नो उमेरलाई बताउँदाखेरि यसलाई उपन्यासलाई अध्ययन गर्ने जुन एउटा परम्परा 19औं शताब्दी, त्यसपछि 20औं शताब्दी, 20औं शताब्दीको पनि अझै 60को दशकदेखि यता अत्यन्तै गम्भीर भएर गएको हो भन्ने किटान गरेको छ। त मार्साङको कुराहरूलाई आदि उदि उहाँले यहाँ हामी समक्ष राख्नुभयो। म्याथ्यू आर्नोल्डले भन्नुभएको छ, उपन्यास लेख्दाखेरि त्यसभित्रको काँचो पदार्थ चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब उपन्यास मात्रै होइन, विशेष आख्यानका विषयहरूमा काँचो पदार्थ साँच्चै नै महत्त्वपूर्ण हुन्छ। काँचो पदार्थ दरिलो छैन भने, ओरिजिनल छैन भने पछि गएर त्यो चाहे कथा होस् चाहे उपन्यास होस्, त्यो स्वयं दरिलो हुँदैन। केही दिन अगाडि तपाईँले पनि पढिदिनुहोस् न भनेर उहाँले किताब पठाउनु भएको थियो र मेरो दृष्टि राखेको मात्रै। मार्साङको मूल केन्द्रीय कथा नै मार्साङ र आदित्यको हो। अनि मलाई लाग्छ केन्द्रीय पात्र पनि मार्साङ र आदित्य नै हो। त्यस वरिपरिका जति हामी कथाहरू भेट्छौँ, पात्र पात्र भेट्छौँ, ती उपकथाहरू, उपपात्र पात्रहरू हुन्, तर उत्तिकै प्रभावशाली छन्।
राघव, भवेश, अश्विन जस्ता पात्रहरूले आफ्नो जीवन, आफ्ना अभिभावकको गलत निर्देशन, समाजको कुप्रभाव आदिको कारणले गर्दा आफ्नो जीवन सत्यनाश अनि आफ्नो जीवन नाश गर्नतर्फ गएको दृष्टान्त यस उपन्यासले दिएका छन्। समाजलाई दह्रो एउटा चुनौतीको रूपमा उपन्यासकारले यस उपन्यासमा उभ्याउने चेष्टा गरेका पाइन्छ। अर्को उपन्यासमा प्रवृत्तिको रूपमा देख्न सकिन्छ नारी मनोविज्ञान। एकजना सामान्य नारी अनि वर्किङ वुमन अथवा जो काम गरेर आफ्नो जीवन धानिरहेका हुन्छन्, उनीहरूले आफ्नो जीवनमा भोगेका सम्पूर्ण विषयहरूलाई यहाँ उपन्यासमा प्रस्तुत गरेका पाइन्छ। एकजना नारीको रूपमा किशोर किशोरी अथवा बालबालिका जो हुन्छ नानीहरू, उनीहरूलाई सानोदेखि कस्तो प्रकारले हामीले एउटा सही दिशा निर्देशनमा ध्यान दिनुपर्ने, किनभने हामीले जिस्काउने गरेको पाइन्छ होइन, फल्नाले ढिस्कालाई मन पराउँछ, ढिस्काले फल्नालाई मन पराउँछ, तँ त कति राम्री, तँलाई त फल्नाले मन पराउँछ भन्ने। तर त्यसको प्रभाव भविष्यमा गएर कस्तो प्रकारको हुन्छ त्यो मार्साङको माध्यमबाट हामीले जान्न सकिन्छ। किनभने भविष्यमा मार्साङले जुन पुरुषलाई मन पराएको हुन्छ उसलाई मार्साङले अन्तमा गएर भाइटिका लगाउनु पर्ने स्थिति त्यहाँ देखा पाएको छ। अनि त्यही डरको कारणले गर्दाखेरि आदित्य पनि नेपाल भित्रिनु परेको छ। आदित्यलाई आफ्नो कान्छा बुबा तिलकले घरबाट निकालिदिएको हुन्छ, किनभनेदेखिलाई मार्साङकी आमालाई आदित्यको बाउले पछि गएर विवाह गरेको त्यहाँ पाइन्छ। अनि त्यो हुँदाखेरि अब आदित्यले मार्साङलाई डाइरेक्टली इन्डाइरेक्टली आफ्नो चेली पर्यो। अनि किनभने पहिला त उनीहरूले एकअर्कालाई प्रेम गर्ने गरेको हुन्छ होइन, मार्साङले अन्तिममा त्यो कुरो बताएको हुन्छ, म यस्तो थिइनँ, किनभने मलाई मभन्दा ठुला दिदीहरू जो सुलोचना आदि थिए उनीहरूले मलाई आदित्यसँग जिस्काउँदा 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 म प्रति आकर्षित हुन पुगे भन्ने गरेको यहाँ पाइन्छ। अनि उपन्यासमा मूलतः तीन प्रकारका नारीहरूको यहाँ विवरण रहेको छ। थुप्रो नारीहरू छ, म छोटकरीमा भन्न चाहन्छु। एकजना पूर्णिमा गुरुआमा अनि मार्साङ, यी दुई नारीहरू, विशेष गरी पूर्णिमा गुरुआमा एकजना शिक्षित नारी जसले एकजना गलत निर्देशनमा गइरहेका विद्यार्थीहरूलाई पनि सही बाटोमा ल्याएर सही दिशा निर्देशन गर्ने गरेका पाइन्छ। उसको माध्यमबाट के थाहा पाउन सकिन्छ भने अघि नारीवादको कुरा आयो, नारीलाई एउटा असल जीवन जिउनको निम्ति पुरुषको आवश्यकता नै पर्छ भन्ने छैन भन्ने चुनौती यहाँ दिएका छन्।
कृति हो उपन्यास। र आज म के भन्न चाहन्छु भने मैले जुन 2022मा लेखेको यो उपन्यास थियो, मलाई झुकझुक लागेको थियो कतै सफल हुन्छ कि हुँदैन कि, तर आज वार्ताकारले जुन प्रकारले वार्ता राखिदियो त्यसले चाहिँ लाग्यो मार्साङ उपन्यास सफल भएको छ र यसले अवश्य लाग्छ पाठकहरूले पढेर मार्साङ उपन्यासले मात्रै होइन, मार्साङको के अरे मूल पात्र स्वयं मार्साङले पनि न्याय पाउनेछ भन्ने मलाई लागेको छ। अध्यक्ष हुनुहुन्थ्यो हाम्रो आदरणीय सर के अरे रबिन कुमार प्रधान अनि प्रमुख अतिथि हुनुहुन्थ्यो उदय थुलुङ, आदरणीय दाजु उदय थुलुङ। अध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट आजको यो किताब विमोचन भएको थियो। कस्तो अनुभव भन्दाखेरि पनि अचम्म लागिरहेको छ, मैले त्यति मतलब उपन्यास लेख्नु सकेछु भन्ने, तर उपन्यास लेख्नुमा म मात्रै दायी छुइनँ, यहाँ उपन्यास लेख्नुमा मेरो पाठक स्वयं दायी छ। अनि किनभने पाठकले मलाई नझकझकाए म लेख्नु सक्दिनँ थिएँ, अनि पाठकले किन मलाई झकझकाए, उयो तपाईँले कथा लेख्नेले तपाईँ कथा लेख्नुहुन्छ उपन्यास लेख्नु सक्नुहुन्छ भनेर स्वयं पाठकले मलाई झकझकाएको तर थियो। र अनि मलाई पात्रहरूले पनि एकदमै सहयोग गर्यो, जसको जुन पात्रहरूको मैले उपन्यास लेखेँ उनीहरूले मलाई मजाले आएर आफ्नो कथा लेख्नुमा मलाई सहयोग गर्यो। त्यसैले मेरो कथा पूर्ण भएको म महसुस गरिरहेको छु। एक्चुअली के हुन्छ भने यो सबै हेराइ बुझाइ आलो उयो समालोचकहरूको हो, र पनि मलाई पनि लाग्छ यहाँनिर लीला लेखन अवश्य छ, लीला अवश्य लेखन अवश्य छ र त्यसलाई मैले व्यक्ताउने कोसिस पनि मैले यो उपन्यासको माध्यमबाट गरेको छु। 2013 सालमा मैले पछाडि फर्केर हेर्दा कथा सङ्ग्रह, 2015मा झरेको फुल कथा सङ्ग्रह अनि 2018मा मोहरङ र एक छिमा जीवन कथा मैले अहिलेसम्म लेखिसकेको थिएँ र पाँचौँ कृति हो उपन्यास मार्साङ। त्यो त म भन्नु सक्दिनँ, अहिले लेख्ने कोसिस त गरेँ, उपन्यास अझै मेरोमा थातीमै छ आधी लेखेको उपन्यासहरू, अनि सायद भविष्यमा उपन्यासै निकाल्छु कि भन्ने मेरो एउटा मनको एउटा भनौँ न धारणा छ। त्यो अवश्य होइन, कथा पनि म बराबरै लेखिरहेको छु। किन कथाबाट नै मैले भनिहालेँ त, आजको यो जुन उपन्यास थियो कथाबाट नै मैले त्यो बृहत उपन्यास लेखेँ। एक्चुअली मेरो खास लेखाइ हुन्छ चाहिँ कथैबाट हुन्छ, त्यहाँलाई मन पऱ्यो भने त्यो मतलब फराकिलो हुँदै गएर त्यो लास्टमा उपन्यास हुनसक्छ। धन्यवाद चाहिँ किन दिन चाहदिनँ भनेर भन्दै मैले धन्यवाद दिएँ भने सकिहाल्छ, र उहाँहरूलाई धन्यवाद दिएँ भनेदेखि त मैले आजको लागि मात्रै उहाँहरूलाई बोलाएको जस्तो भयो। तर उहाँहरूको सधैँसँग उहाँहरूसँग म रहिरहनु भएको लागि उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि धन्यवाद होइन, उहाँहरूलाई म आत्माबाट उहाँहरूको के भन्नु त्यसलाई मतलब शब्द छैन हौ, लिनु चाहन्छु क्या, अभिव्यक्त गर्नु चाहन्छु। धन्यवाद चाहिँ होइन, धन्यवाद दियो भने त सकिहाल्यो नि, सम्बन्धै सकिहाल्यो, नदिनु पनि भन्छ नि आत्मीयताहरूलाई।
धन्यवाद नदिनु भन्छ, आत्मासँगै राख्नु भन्छ र उहाँहरूलाई म त्यही रूपमा राखेको छु।